बुटवल उपमहानगरपालिकाका मेयर खिलराज पाण्डेले आफूहरूको माग र समस्यालाई बेवास्ता गरेको भन्दै तिनाउ तानब कोरिडोर पीडित सङ्घर्ष समितिको सदस्य तथा पदाधिकारीहरूले आक्रोश व्यक्त गरेका छन्। गत 2079 को स्थानीय चुनावमा तिनाउ तानब कोरिडोर प्रभावित जनतालाई आफूले चुनाव जितेपछि वैकल्पिक जग्गा व्यवस्थापन गरेर पीडितहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका मेयर पाण्डेले चुनाव जितेको 2 वर्ष बितिसक्दा पनि पीडितहरूको न्याय र व्यवस्थापनको निम्ति ठोस कदम चाल्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। 2076मा वैकल्पिक सहायक राजमार्ग कोरिडोर विकास कार्यक्रम अन्तर्गत सम्पन्न भएको डिपिआरमा उल्लेखित रेखाङ्कनमा परेका पीडितहरूलाई वैकल्पिक जग्गाको व्यवस्थापन नगरी निर्माण कार्यलाई अगाडि नबढाउने भनेर तत्कालीन समयमा अहिलेका मेयर सहितको सहभागितामा गरिएको आन्दोलनको बलमा पहिला जग्गा व्यवस्थापन गर्ने अनि निर्माण कार्यलाई अगाडि बढाउने भनेर निर्णयमा लिपिबद्ध गर्न सफल भए तापनि त्यही मुद्दालाई प्रमुख बनाएर चुनाव जितेका मेयर पाण्डेले अहिलेसम्म ठोस कदम दिन नसक्नु दुर्भाग्य र धोका भएको पीडितहरूले बताएका छन्। आज तिनाउ तानब कोरिडोर पीडित सङ्घर्ष समितिको तर्फबाट बुटवलका मेयर खिलराज पाण्डेलाई ध्यान आकर्षण पत्र बुझाउँदै उनीहरूको जीवनभरिको मेहनत र परिश्रमको भविष्य चाहिँ खोसिने निश्चित भयो, तर बसोबासको ग्यारेन्टी नभएको प्रति दुःख व्यक्त गर्दै 1600 बढी पीडितहरूले न्याय पाउने कुरामा विश्वस्त नभएको बताए। यदि विगतमा गरेको सहमति कार्यान्वयनमा गम्भीर नभई व्यवस्था गरे आन्दोलन गर्ने समेत बताएका छन्।
मेयर साहबको कुरा चाहिँ नपत्याउनुहोस् हैन। पटक पटक हामी आयौँ, पटक पटक छलफल गर्नुभयो उहाँले है, तर यही कुरा बार बार यही कुरा गरी गरी अब पत्याउने कुरै छैन। सधैँ आउँछौँ यही कुरा गर्छौँ, सधैँ आउँछौँ यही कुरा गर्छौँ।
कति पटक आउनुभयो अहिलेसम्म यहाँ तपाईँहरू?
हामी अहिलेसम्म आएको यहाँ 4 पटक भइसक्यो उहाँसँग। जहिले भन्नुहुन्छ म काठमाडौँ जान्छु, फलानासँग बुझ्छु, भूमियासँग बुझ्छु, बुझ्ने कहिले हो त?
जहिले व्यवस्थापन गर्छु भन्नुहुन्छ, व्यवस्थापन गर्नु भएको छैन अहिलेसम्म।
गर्नु भएको छैन, केही गर्नु भएको छैन। सधैँ हामीले उल्लु बनाएको बनाइयो उहाँले। अब चाहिँ कसैले नभरममा पऱ्यो हुन्छ।
के छ तपाईँहरूलाई यो हुन्छ भन्नेमा अझै पनि विश्वास छैन?
अब जे गर्छ विश्वास छैन उहाँसँग, उहाँसँग त फिटिक्कै अब विश्वास।
यहाँको जनताको मत चल्ने, कर चल्ने, तर मान्छेहरू अवैध हुने, बसेको ठाउँ अवैध हुने वातावरण बनाउनुहुन्न। र यहाँका जनतालाई चाहिँ विकास विरोधी चाहिँ हामी होइनौँ, कोरिडोर बनोस् त्यसमा हाम्रो आपत्ति छैन, तर वर्षौँदेखि गाउँघरबाट पहाडबाट थोरै पैसा भएर सहर बस्ने चाहना भएका, खोलाको छेउमै भए पनि सहरमा बसेर छोराछोरी बच्चा बच्ची पढाउने र सहरमा बिरामीदेखि स्वास्थ्यदेखि सबै कुरामा चाहिँ खाडी मुलुकमा गएर उपचार गरेर भनौँ कमाएर आएका चाहिँ नागरिकहरू बसोबास गरेको ठाउँमा चाहिँ त्यत्तिकै उठाउन मिल्दैन, किनकि उहाँहरू राज्यले कर पनि तिरेको लिएको छ, विद्युत पनि त्यहाँ जडान गरिएको छ, बाटोघाटो पनि बनाएको छ भने उहाँहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ, त्यो पनि उचित ठाउँमा उचित व्यवस्थापन सहितको व्यवस्थापन गर्नुपर्छ भनेर हामीसहित हामीले 5 बुँदे सहमति चाहिँ त्यतिखेर गरेका थियौँ। त्यसमा चाहिँ अहिले हाम्रो मेयर साहबको पनि हस्ताक्षर छ, अरू राजनीतिक दलको पनि हस्ताक्षर छ। हामी सल्लाहकार रूपमा चाहिँ भूमिकामा थियौँ, त्यति बेला हामी भूमिकामा थियौँ र त्यो आन्दोलन मेयर साहबको पनि भूमिका महत्त्वपूर्ण, त्यो आन्दोलनमा मेयर साहबको भूमिका महत्त्वपूर्ण भएको कारणले गर्दा सायद मलाई परिणाम पनि त्यो ढङ्गले आएको छ। त्यसो भएको कारणले अहिले विगतमा हाम्रो मेयर साहबसँग धेरैचोटि भेटघाटहरू भए अनि यस्ता पिसपिसमा भेटघाट अनौपचारिक भए, तर यसको प्रक्रियाको विषयमा आम जनता जो सङ्घर्षमा हिजो हामीहरू अगाडि लागे, जस्तो त्यति बेला हामीले आन्दोलन गऱ्यौँ अनि कार्यविधिले नीतिले सङ्घर्ष समिति बनाउन मिल्छ कि मिल्दैन अथवा यो टिमलाई राख्न मिल्छ कि मिल्दैन त्यो परको पाटो भयो। तर हिजो जो सङ्घर्षले स्थापित भएको सङ्घर्ष समिति छ यसलाई पुनर्जागृत गरेर होइन, यसलाई चाहिँ सँगै सहकार्य गरेर बरु यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर अगाडि बढाउने वातावरण बनाउनु भयो भने सबैभन्दा राम्रो हुन्छ लाग्छ। र तपाईँ निर्वाचित भएको 2 वर्ष हुँदासम्म पनि कतै न कतै जग्गाको प्रोसेस कहाँसम्म पुग्यो त होइन, यहाँसम्म जग्गाको प्रोसेस भयो भन्ने वातावरण चाहिँ तपाईँले निर्माण गरेको भए त्यो हुन्थ्यो। त्यति नभएपछि हामीले जिताएको चाहिँ मेयर साहबको विषयमा अहिले वास्ता नगरेको जस्तो चाहिँ आम हामी सङ्घर्ष समितिले त्यहाँ जनताले परेको छ। त्यस कारणले गर्दा यो कुरामा पनि सिरियस हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यतिखेर के उल्लेख गरिएको बुँदामा के हो भने तिनाउ तानब करिडोरका जनतालाई चाहिँ उचित क्षतिपूर्ति, उचित व्यवस्थापन बुटवल उपमहानगरपालिकाभित्रै गर्ने भनेर हामीले सहमति गरेका छौँ। त्यतिखेर प्रक्रिया चाहिँ हामीले नापजाप पनि गऱ्यौँ, त्यहाँ असन्तुष्टि छन् मान्छेका, तर हामीले नापजाँच प्रक्रिया पनि गऱ्यौँ होइन, कतिपय ठाउँमा गर्न बाँकी छ, कति ठाउँमा गऱ्यौँ। तर सबै गरिसक्दा पनि राज्यबाट हुने सेवा सुविधा राज्यले जग्गा उपलब्ध गर्ने कुरा नभएपछि आज हामी यो चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाउँ र मेयर साहबको कुरा के आउँछ, कहाँसम्म प्रक्रिया पुगेको छ, त्यसका आधारमा हाम्रा सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाउँला भन्ने उद्देश्य चाहिँ हामी यहाँ अहिले आएका छौँ। र पछि अब यहाँबाट हामी आज यहाँबाट तपाईँको धारणा बुझी सबै टोललाई हामी यहाँ सङ्घर्ष गरेर पत्र काट्छौँ र फेरि हामी एउटा छलफल गरेर गर्छौँ। यसलाई अरू गफा भन्ने कुरा ठिकै छ, तपाईँको पहल गर्ने कुरा ठिकै छ, तर यसलाई सिरियसली बुझेर चाहिँ जनताको समाधान गरौँ भन्ने कुरा हाम्रो छ। नभएपछि त अब राज्यको कुरा हो यो, अब खिल्लाजीको कुर्सीसँगको कुरा मात्र, यो खिल्लासँगको विरुद्धको कुरा होइन, राज्यसँगको कुरा भएको कारणले राज्यसँग त जनताले सङ्घर्ष गर्छन् नै।
हामीले करिडोरको मरिहत्ते गरेर हजुरहरूलाई यो ठाउँमा पुर्यायौँ।
र वडा अध्यक्षज्यूलाई पनि हामीले पुनः त्यही ठाउँमा पुर्यायौँ। ताकि के हो भन्दाखेरि हाम्रो मागमा चाहिँ हामीसँग खिलराज दाई हुनुहुन्छ भनेर हामी एकदम हिम्मतका साथ अगाडि बढ्यौँ। आज चुनाव सिद्धिएको नि लगभग 2 वर्ष भइसक्यो, कट्यो होला। यो विषयमा मेयर साहबले र हाम्रो रामचन्द्र छेत्री लगायत बसेर त्यो व्यवस्थापन गर्ने टिम बनेको थियो, जुन टिमको अध्यक्ष चाहिँ रामचन्द्र छेत्री हुनुहुन्छ र त्यसको प्रमुख सल्लाहकार हजुर होइसिन्छ। र साथै हामी त्यहाँ करिडोर सङ्घर्ष समितिको मध्ये म लगायत को को परेका छौँ। सबै राजनीतिक दलले कार्यान्वयन, सबै राजनीतिक दलले हस्ताक्षर गरिसकेर 11 बिघा जग्गामा नअटेको पुनः त्यही समितिले चाहिँ रामचन्द्र छेत्रीकै संयोजकत्वमा चाहिँ अरू ठाउँमा जग्गा हेर्ने भन्ने चाहिँ किटान त्यसै छ। भनेपछि बुटोल नगरपालिकाले पनि सोचे अनुरूपको नगरपालिकामा पुगिसक्नुभयो, रामचन्द्र दाई पनि भनेकै ठाउँमा पुगिसक्नुभयो। हामी जनताको अङ्ग भनेको हजुरहरू हो। यो करिडोर व्यवस्थापन कहिलेसम्म र वा हुँदैन कि हैन, करिडोर खारेज हुने हो कि, यो स्पष्ट नहुँदा चाहिँ के भइदियो भन्दा गरिब दुखी जनताहरू जसले एक एक भारी दाउरा बोकेर एउटा चौकस किनेर राखेछ, जसले चटपटे मटर किनेर दुईटा टिन लिएर बसेछ, हामीले घर बनाऊँ कि नबनाऊँ भनेर हामीलाई सोध्छ। हामी कहाँ अल्मलियौँ भन्दाखेरि वडा अध्यक्ष र मेयर साहबले केही भन्नुहुन्छ कि व्यवस्थापन गर्नुहुन्छ कि भन्दै हामी कुरेर आशावादी भएर बसेका छौँ। र आज अचानक चाहिँ त्यहाँ के कुरा आयो भने जालीको बिचबाट चाहिँ 12 मिटर अनि उता साइडबाट चाहिँ 10 मिटर, फेरि खोलाको साइडमा 10 मिटर भन्ने कुरा जुन अहिले त्यहाँ नाप्नु जानुभएको थियो हैन, यो त कस्तो भयो भन्दाखेरि काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर निर्णय गरेछ सम्पूर्ण राजनीतिक दल र मेयर साहब लगायत वडा अध्यक्ष लगायत सङ्घर्ष समितिका सबै साथीहरू बसेर गरेको निर्णय कार्यान्वयन गर्नलाई केमा अप्ठ्यारो पर्यो?
खास अहिलेको बुटवल उपमहानगरपालिकाका खिलराज मेयर साहब जुन 2 वर्ष अगाडि हामी सँगसँगै चाहिने कोरिडोरको आन्दोलनमा र यहाँका जनतालाई उचित व्यवस्थापन सहितको चाहिने व्यवस्थापन भइसकेपछि कोरिडोर चाहिँ बनाउन दिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यसरी सँगसँगै आन्दोलनमा एउटै मञ्चमा चाहिँ हामीले चाहिँ भाषण गरेर अनि पक्कै पनि चाहिँ मेयर साहब भनेको यो जनताकै पक्षमा बोल्नु भएको छ, उहाँ विकास प्रेमी हो, उहाँलाई चाहिँ जसरी जिताउनु पर्छ भनेर यहाँ 1600 2600 घरधुरी चाहिँ हाम्रो त्यहाँको चाहिँ कोरिडोर पीडित जनताहरूले चाहिँ एक मुष्ट चाहिँ हामीले चाहिँ उहाँलाई नै जिताउनु पर्छ भनेर चाहिँ लाग्यो। उहाँ जितिसकेपछि अहिले 2 वर्ष भइसक्यो। 2 वर्षसम्म कुनै पनि चाहिँ व्यवस्थापनको लागि चाहिँ कुनै चाहिँ एउटा योजना कुनै पनि प्लान चाहिँ नबनाएको चाहिँ छ र चाहिँ पटक पटक चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ र चाहिँ आज पनि हामी चाहिँ यस बुटवल उपमहानगरपालिकाको कार्यालयमा आएर चाहिँ
त्यहाँ कति छ प्रभावित घरधुरी? कति 1600 भन्नुभयो?
झन्डै 1600को घरधुरी प्रभावित छ,
1600 घरधुरी त्यो बाटोले फाल्ने अवस्थामा
बाटोले फाल्ने अवस्था छ। र चाहिँ हामीले 2 वर्ष अगाडि तत्कालीन चाहिँ मेयरलाई पनि हामीले चाहिँ ज्ञापन पत्र अहिलेका चाहिँ मेयर खिलराज पाण्डे सहितको हामी सँगै गएर ज्ञापन पत्र बुझाएको हो र चाहिँ उहाँ निर्वाचित भइसकेपछि पनि प्रति ध्यान आकर्षण फेरि पुनः हामीले गराइयो। हामी सँगै आन्दोलनमा थियौँ। जसरी पनि तपाईँकै पालामा चाहिँ नि एउटा तपाईँ सहज तरिकाले तपाईँलाई सबै कुरा जानकार हुनुहुन्छ, तपाईँ चाहिँ नि यहाँको जनतासित घुलमिल गरेको हुनुहुन्छ, त्यस कारणले जति सक्दो तपाईँकै पालामा व्यवस्थापन गरेर कोरिडोरलाई चाहिँ नि अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हामीले चाहिँ सबै चाहिँ साझा रूपमा चाहिँ त्यहाँ आम जनताको पक्षमा ल्याएर हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ।
बुझाउनु हो, तर खासै चासो दिनु भएन भन्ने हो तपाईँहरूको।
2 वर्ष भयो, 2 वर्ष भयो, अहिले उहाँ चाहिँ कसरी व्यवस्थापन गर्ने, ल यो लयसम्म चाहिँ हामी पुगेछौँ है भनेर अहिलेसम्म कुनै जानकारी छैन।
2 वर्ष भयो।
र पनि अहिले पनि भूमि आयोगलाई सोध्छु, सडक डिभिजनलाई सोध्छु र के अरे प्रदेश सरकारलाई सोध्छु, केन्द्रमा सोध्छु भनेर चाहिँ एउटा चाहिँ यो भुलाउने खालको चाहिँ जुन वातावरण सिर्जना गर्नुभएको छ, यसमा चाहिँ हामी अत्यन्तै दुखी छौँ।
तिनाउ दानव कोरिडोर पीडित सङ्घर्ष समितिको 11 बुँदे ध्यान आकर्षण पत्र बुझ्दै बुटवल उपमहानगरपालिकाका मेयर खिलराज पाण्डेले यो समस्या हल गर्न प्रदेश सरकार, सङ्घीय सरकार र राष्ट्रिय भूमि आयोगसँग समन्वय गरेर यो समस्या समाधान गर्न लागि पर्ने बताएका छन्।
तिनाउ दानव कोरिडोर निर्माणको क्रममा तिनाउ नदी र दानव नदीको छेउमा कैयौँ वर्षदेखि बसोबास गर्दै आउनुभएका केही घरहरू विस्थापित हुने अवस्थामा हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कुरा धेरै पटक बारम्बार उठिरहेको छ। यसको लागि स्थानीय सरकारको हिसाबले बुटवल उपमहानगरपालिकाले पनि यसमा प्रयत्न गरेको छ।
र हामीले राष्ट्रिय भूमि आयोग, सडक कार्यालय र प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर तिनाउ दानव कोरिडोर निर्माण हुँदै गर्दा त्यहाँ घर भएकाहरूको जो विस्थापित हुनुहुन्छ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा एउटा छलफल राख्छौँ र त्यो छलफलबाट आएको निष्कर्षलाई प्रदेश सरकार र सङ्घीय सरकारमा पनि अनुरोध गरेर पठाउँछौँ र राष्ट्रिय भूमि आयोग मार्फत पनि त्यसमा कसरी काम गर्न सकिन्छ यसको लागि हामी लागिरहनेछौँ। र त्यहाँको जनताको, दाजुभाइहरूको, दिदीबहिनीहरूको कुरा पनि के छ भने हामी विकास विरोधी होइनौँ, तर यो विकासको काम हुँदै गर्दा हामीलाई पनि सडकमा ल्याउनु भएन, हाम्रो व्यवस्थापन हुनु पर्यो भनेर जुन अहिले ध्यान आकर्षण पत्र बुझाउनु भएको छ, यो अत्यन्त गम्भीर विषय छ। यसमा नगरपालिका र सबै राजनीतिक दल र त्यससँग सरकार राख्नेहरू सबै यसमा हामीले यसलाई सूक्ष्म रूपले एउटा न्यायिक हिसाबले चाहिँ यसलाई बुझ्न पर्दछ। यति कुरा अनुरोध गर्न चाहन्छु।